सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र। सुरु गरौँ जानकी नवमी सम्पन्न सम्बन्धी प्रसङ्गबाट। प्राचीन मिथिला क्षेत्र जनकपुर धाममा धुमधामका साथ जानकी नवमी मनाइएको छ। आदर्श नारी सीता प्रकट भएको वैशाख शुक्ल नवमीमा यो पर्व मनाइने परम्परा छ। यो पर्व अवसरमा करिब एक सातादेखि जानकी मन्दिरमा बधाई गायन तथा रामलीला, धार्मिक प्रवचन सहितका कार्यक्रमहरू समेत आयोजना गरिएको थियो। जानकी मन्दिरमा भव्य रूपमा महोत्सवको आयोजना गरिएको थियो। बिहान जनकपुरको दुधमती नदीमा शाही स्नानको आयोजना गरिएको थियो। बिहान साधु सन्तहरूको सहभागितामा शोभायात्रा निकाल्दै दुधमती नदीमा पुगेर स्नानको आयोजना गरिएको छ। दुधमतीमा स्नान गर्नका लागि हजारौंको संख्यामा श्रद्धालुहरूको भिड लागेको थियो। सीता, वैदेही, जनकनन्दिनी, मिथिला रामिनी, किशोरीजी लगायतका धेरै नामले जानकीलाई पुकारिन्छ। हिन्दू परम्परा र मान्यतामा देवी स्वरूपा मानिने जानकी अघि त्रेतायुगमा वैशाख शुक्ल नवमीका दिन प्रकट भएको विश्वास गरिन्छ। बिहानैदेखि पूजापाठ गर्नका लागि श्रद्धालुहरूको भिड लागेको थियो। जानकी मन्दिर सहित जनकपुरको रहेको मठ मन्दिरमा दिउँसो विशेष आरतीको आयोजना गरिएको थियो। जानकी मन्दिरमा बिहानदेखि श्रद्धालुहरूको घुइँचो लागेको छ। जानकी मन्दिरमा पूजा गर्न देशका विभिन्न भागबाट साथै भारतबाट पनि भक्तजनको आगमन भएको छ। यसै अवसरमा मध्य प्रदेश सरकारले आज सार्वजनिक बिदा समेत दिएको थियो।
धाममा भयो र यो जनकपुर भनेको राजा जनकको एउटा घर थियो, जुन ठुलो राजभवन थियो। त्यस क्षेत्रलाई परिक्रमा, पञ्चकोशी परिक्रमा भित्रको क्षेत्रलाई राजा जनकको भवन भनेर बुझिन्छ र त्यो भवन बिचको यो जानकी मन्दिर र सूरकिशोर बाबाले जब तपस्या गर्नुभयो तब उहाँलाई स्वप्न भयो कि मेरो जनकपुरलाई खोज, किनकि त्यो बेलामा जनकपुर कहाँ छ भन्ने कुरा थाहा नै थिएन। त्यसै कारण सूरकिशोर बाबालाई स्वप्न भयो, माता जानकीले स्वप्न दिनुभयो कि तिमीले मेरो स्थान खोज, जनकपुर कहाँ छ भनेर खोज। र उहाँले खोज्दै जाँदा खोज्दै जाँदा जब गङ्गा सागरमा पुग्नुभयो र यहाँ जब आउनुभयो, आचमन आदि गर्नुभयो, जल थाप्नुभयो, स्नान गर्नुभयो, त्यही श्री जानकीजीको प्रतिमा विग्रह जुन जानकी मन्दिरमा अवस्थित छ उहाँले प्राप्त गर्नुभयो र आफ्नो छोरी भनेर यो जानकी मन्दिरमा उहाँलाई स्थापना गर्नुभयो। र त्यो स्थापना गरेर पछि गएर त्यो वृषभानु कुमारी महारानीले आफ्नो पुत्रको लागि पुत्रको सङ्कल्प गरेर पुत्र पाउँदा यहाँ ठुलो जानकी मन्दिर बनाउनु भयो। यसले झन् जनकपुरको महिमा बढ्न गएको छ र मिथिलाको महिमा बढ्न गएको छ।
मठ मन्दिर बाहेक, सन्त महन्त बाहेक नगरमा यत्रो जानकी जन्मको उत्साह छ, तर हाम्रो सरकार पक्षलाई हेर्नुहोस् त कुनै उत्साह, एक गिलास पानी पनि कतै व्यवस्था गरेको छ, आफ्नो कमसेकम शुभकामना पनि कसैले निकालेको छ जानकी जन्मको उपलक्ष्यमा। न स्थानीय सरकारलाई हेरेको छु चासो, न केन्द्रलाई हेर्छु, न मध्य प्रदेश सरकारलाई। हामी साधु सन्तले यति गरिरहेको छु, सरकार पक्षबाट केही छैन जानकी नवमीमा, नथिङ। र उहाँहरूलाई उत्साह पनि छैन कि हाम्रो जानकी नवमी मौलिकता र सांस्कृतिक पर्व छ। त जबसम्म सरकार जुट्दैन हामी चाहिँ साधु सन्त मात्रले एउटा मन्दिरसँग हामीहरू आस्था जोडेको, हामी चाहिँ त्यो जुन सरकारको गर्ने काम हामी गर्न सक्दैनौँ नि। त्यसकारण आजको राष्ट्रिय बिदा हुनुपर्थ्यो। ठाउँ ठाउँमा सरकारबाट 10 दिन पहिलादेखि विशेष चाहिँ व्यवस्थापन हुनुपर्थ्यो, प्रचार प्रसार हुनुपर्थ्यो, ठाउँ ठाउँमा आउने भक्तहरूको लागि स्वागत गेट हुनुपर्थ्यो। अनि हाम्रो चाहिँ जग्गा जग्गा हाम्रो जानकी नवमीको एउटा अहिले गर्मीको बेला स्टल हुनुपर्थ्यो, खानेपानीहरूको सुविधा हुनुपर्थ्यो। त सरकार पक्षको न स्थानीय सरकारको केही छ जानकी नवमीमा, न केन्द्रको छ, न मध्य प्रदेशको छ।
पर्वका अवसरमा मिथिलाका मठ मन्दिरमा यो पर्व वैशाख शुक्ल सुरु भएसँगै 9 दिनसम्म विविध कार्यक्रम साथ मनाउने चलन छ। त्यसैगरी विश्व हिन्दू परिषदले जानकी मन्दिरमा कन्या पूजनको आयोजना गरेको थियो।
भङ्गा जनकपुर जयनगर रेलवे सेवा शनिबारदेखि 3 दिनसम्मका लागि बन्द रहने भएको छ। नेपाल रेलवे कम्पनी लिमिटेडका प्रबन्धक सञ्चालक निरञ्जन कुमार झाले जेठ 5 गते शनिबारदेखि जेठ 7 गते सोमबारसम्म रेल सेवा पूर्ण रूपमा बन्द रहने जानकारी दिनुभयो। भारतको बिहार राज्यको मधुबनी जिल्लाको मधुबनी भारतीय संसदीय क्षेत्रमा 7 गते लोकसभाको चुनाव हुने भएकोले शनिबारदेखि सोमबारसम्म 72 घण्टाका लागि नेपाल रेलवे सेवा पूर्ण रूपमा बन्द गर्न लागि हो। रेलवे सेवा जेठ 8 गतेदेखि नियमित रूपमा सञ्चालन हुने कम्पनीले जनाएको छ। धनुषामा स्कुल बस र मोटरसाइकल ठोकिँदा एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक विदेह नगरपालिका 7 बस्ने 20 वर्षीय सन्तोष यादव छन्। धनुषा प्रहरीका अनुसार बिहान 10:45 बजेतिर हुलाकी सडक खण्ड अन्तर्गत विदेह नगरपालिका 7 जोगियारा स्थित तिनकौडियाबाट ओढीतर्फ आउँदै गरेको प्रदेश 2002 004 प 3782 नम्बरको मोटरसाइकल र विपरीत दिशातर्फ जाँदै गरेको ना 4 क 570 नम्बरको लर्ड गणेश इङ्ग्लिस बोर्डिङ स्कुलको बस ठोकिएको थियो। ठक्करबाट गम्भीर घाइते भएका यादवलाई उपचारका लागि जनकपुर ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। दुर्घटनामा मोटरसाइकलमा पछाडि सवार स्थानीय सुमित राई घाइते भएका छन्। उनको जनकपुर धाम स्थित रामजानकी हस्पिटलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटना भएको मोटरसाइकल र बस प्रहरीको नियन्त्रणमा रहेको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले न्यायपालिकाको सुदृढीकरण र बारलाई अझ सक्षम बनाउनका निम्ति सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले न्यायपालिकाको पुनर्संरचना, संविधानको कार्यान्वयनमा सरकार क्रियाशील रहँदै आएको प्रश्न पार्नुभयो। न्यायपालिकाको पुनर्संरचना र संविधान कार्यान्वयनमा सरकार निरन्तर क्रियाशील रहेको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। न्यायपालिकाको सुदृढीकरण र बार एसोसिएसनलाई अझ सक्षम बनाउन सरकार प्रतिबद्धताका साथ लाग्ने समेत बताउनुभयो। लोकतन्त्र र कानुनको शासन सभ्य समाजको पहिचान भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले न्यायपालिकाले कानुन शासनको रक्षा गर्नुपर्छ भन्नुभयो। नेपालको लोकतन्त्रलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा महत्त्वका साथ हेरिँदै आएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालमा शान्ति र लोकतन्त्र स्थापनाका निम्ति नेपाल बार एसोसिएसनले खेलेको भूमिका स्मरणीय रहेको बताउनुभयो। उहाँले बताउनुभयो, संविधानवादको रक्षा र यसको सुदृढीकरणका निम्ति बारको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले संविधानको मूलभूत मर्म र मान्यताको रक्षाका निम्ति बारले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
निम्ति, लोकतन्त्र स्थापनाको निम्ति, गणतन्त्र स्थापनाको निम्ति या संविधानवादको रक्षा र त्यसको सुदृढीकरणको निम्ति नेपाल बार एसोसिएसनको भूमिका असाध्यै महत्त्वपूर्ण छ। पछिल्ला दिनहरूमा पनि संविधानमाथि कहीँ कतैबाट हमला हुन खोज्दा त्यसको मूलभूत मर्म र मान्यताको रक्षाको निम्ति बारले खेलेको भूमिका म स्मरण गर्न चाहन्छु र त्यसको लागि बारलाई म विशेष रूपले सम्मान पनि व्यक्त गर्न चाहन्छु। सायद बारको डिग्निटी, इन्टिग्रिटी र संविधानवाद, लोकतन्त्र, मानवाधिकार र शान्तिका पक्षमा दृढतापूर्वक उभिने साहस नगरेको भए हामी अहिले जहाँ छौँ त्यहाँ हुँदैनथ्यौँ कि म त्यस्तो ठान्ने गर्छु। त्यस अर्थमा पनि म बारका सबै पदाधिकारीहरू, विगतका, वर्तमान सबैलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। स्वतन्त्र, सक्षम तथा उत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रता, शक्ति पृथकीकरण, न्यायपालिकाको जनआस्था अभिवृद्धिका लागि नेपाल बार एसोसिएसनले पुर्याएको योगदान सधैँ नै स्मरणीय छ। लोकतन्त्र र कानुनको शासन पालना सभ्य समाजको पहिचान हो। यथार्थमा लोकतन्त्रको सुदृढीकरण र सिँगै समाजको सभ्यताको चाहिँ पहिचान कानुनी राज्यले दिने गर्दछ। न्यायपालिकाले संविधानको रक्षाको लागि पहरेदारी गर्नै पर्दछ। यस्ता चुनौतीहरूको सामना गर्नका निम्ति न्यायपालिका र नेपाल बार एसोसिएसन सदैव चनाखो रहनु पर्दछ भन्ने मान्यता हामी सबैले महसुस गरेकै छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार मुक्त न्यायपालिका तथा न्यायपालिकाको जनआस्था अभिवृद्धि र मर्यादित बारका आधार, न्याय परिषद, न्यायाधीशको सेवा, शर्त सुविधा, कार्यकाल, मौलिक हक, कार्यान्वयन र मानव अधिकारको संरक्षण र प्रवर्धन, निर्वाचन प्रणाली लगायतका विभिन्न गहन विषयवस्तुहरूमाथि विषय विज्ञहरूबाट अनुसन्धानात्मक कार्यपत्रहरू प्रस्तुत भई सो उप छलफल गरी जारी गरिने काठमाडौँ घोषणापत्र न्याय र कानुनको क्षेत्रमा मेरुदण्डको रूपमा रहोस् भन्ने कामना पनि म गर्न चाहन्छु।
संविधानवाद, लोकतन्त्र र मानवाधिकारका पक्षमा सुदृढपूर्वक उभिने बारले साहस गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले स्वतन्त्र, सक्षम र उत्तरदायी न्यायपालिकाका विधिको शासन, लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रता, शक्ति पृथकीकरणका लागि नेपाल बारले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठले न्यायपालिकालाई भरोसायोग्य बनाउनका लागि सबैको प्रयास जरुरी रहेको बताउनु भएको छ। नेपाल बार एसोसिएसनको आजदेखि सुरु भएको 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनको उद्घाटनमा प्रधान न्यायाधीश श्रेष्ठले न्यायपालिकाप्रतिको जनास्था वृद्धि गर्न छिटो र गुणस्तरीय न्याय भएको बताउनुभयो। उहाँले आगामी साउनदेखि लागू हुने गरी पाँचौं पञ्चवर्षीय रणनीतिक योजनाको तर्जुमा भइरहेको र त्यसमा सुझाव दिन पनि नेपाल बार लगायतका सम्बद्ध सबैमा आग्रह गर्नुभयो। प्रधान न्यायाधीश श्रेष्ठले स्वतन्त्र न्यायपालिकाको मान्यतालाई अक्षुण्ण राख्दै संविधानले परिकल्पना गरेको न्यायपालिकाको भूमिकालाई सशक्त बनाउन नेपाल बारले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो।
वातावरण निर्माण एवं ठोस र नतिजामूलक कार्य समाधान अहिलेको प्रमुख आवश्यकता नै हो। न्यायपालिकाप्रतिका आशंकाहरूको निवारण तथा भरोसायोग्य न्याय प्रणालीको विकासका लागि हामी सबैका प्रयासहरू त्यसतर्फ मुखरित हुनुपर्दछ। मैले यसभन्दा अगाडि पनि भन्दै आएको छु कि अदालत र बार एसोसिएसन तथा न्यायाधीश र कानुन व्यवसायीहरूको भूमिका केही फरक रहे पनि सबैको लक्ष्य वा गन्तव्य एउटै हो। त्यो हो न्यायको सुनिश्चितता र न्यायपूर्ण समाजको प्रत्याभूति। स्वतन्त्र, निष्पक्ष, सक्षम र जनास्थामा आधारित न्यायपालिका बिनाको कानुन व्यवसाय तथा सबल व्यावसायिक र सुदृढ कानुन व्यवसाय बिनाको न्यायपालिकाको परिकल्पना गर्न सकिँदैन। यस प्रकारको अन्तर्सम्बन्ध र परिपूरकतामा आधारित भूमिकालाई आत्मसात गर्दै यसलाई थप सुदृढ बनाउँदै लैजानु पर्दछ। आपसी सम्बन्ध र सहकार्यको वातावरण जति बलियो र फराकिलो बनाउन सक्छौँ, न्यायपालिकाको श्रीवृद्धिमा त्यति नै योगदान पुग्ने मेरो विश्वास रहेको छ। न्यायपालिकाप्रति आस्था र विश्वासलाई उचो नबनाएसम्म हामी कोही पनि विश्वासिलो बन्न सक्दैनौँ। न्यायिक सुधारको प्रक्रियालाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाउन न्यायपालिकाले 2061 सालदेखि रणनीतिक योजनाको निर्माण र कार्यान्वयन गर्दै आएको छ। योजनाबद्ध सुधारको प्रक्रियालाई निरन्तरता दिँदै आगामी श्रावणदेखि लागू हुने गरी पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनाको तर्जुमा भइरहेको छ। म यस विशेष अवसरमा न्यायपालिकाको आगामी योजनामा समावेश हुनुपर्ने विषयवस्तुका सम्बन्धमा महत्त्वपूर्ण राय सुझाव दिन र योजना कार्यान्वयनमा आवश्यक सहयोग र सहकार्यका लागि नेपाल बार एसोसिएसन लगायत सम्बद्ध सबैमा हार्दिक आग्रह समेत गर्न चाहन्छु।
न्यायपालिकाको पुनर्संरचना गर्नका लागि बारले 9 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको छ। कानुन व्यवसायी हकहितका लागि 2013 सालमा नेपाल बारको स्थापना भएको हो। विक्रम सम्वत 2034 सालदेखि बारले सम्मेलन गर्न सुरु गरेको थियो। यही जेठ 4 गतेदेखि 6 गतेसम्म चल्ने सम्मेलनमा देशभरका करिब 7000 कानुन व्यवसायीको उपस्थिति छ। सक्षम कानुन व्यवसायी मर्यादित बार न्यायपालिकाको पुनर्संरचना लोकतन्त्र सुदृढीकरणका आधार भन्ने नाराका साथ नेपाल प्रज्ञा प्रतिष्ठानको काठमाडौँमा सुरु भएको 3 दिने सम्मेलनको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको ध्यान नीति तथा कार्यक्रम अनुरूपको बजेट निर्माणमा केन्द्रित रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्पानको 22औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पनि निजी क्षेत्रलाई पर्याप्त सम्बोधन गर्न जोड गरिएको बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गर्दै संरक्षण, समन्वय, सहजीकरण र सहजताका लागि सरकारले हरसम्भव प्रयास गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले तेस्रो लगानी सम्मेलनबाट लगानी भित्र्याउनका लागि स्वदेशी तथा विदेशी लगानीकर्तामाझ बलियो र सकारात्मक सन्देश प्रवाह भएको जिकिर गर्नुभयो। उहाँले लगानी प्रवर्धनमा बाधक देखिएका ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने परिस्थिति क्रमशः अन्त भएको बताउनुभयो। साथै उहाँले सरकार निजी क्षेत्रको प्रवर्धनका पक्षमा रहेको पनि बताउनुभयो।
सफलता हो भन्ने कुरा प्रष्ट भइ नै सकेको छ। सायद यही कारणले इपानको तर्फबाट तपाईहरुले आज मलाई अभिनन्दित हुने अवसर पनि प्रदान गर्नुभयो। यसका लागि पनि म तपाईहरुलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। मेरो चीन भ्रमणको सन्दर्भमा पनि उत्तरी छिमेकीसँग पनि ट्रान्समिसन लाइनहरू बनाउने र बिस्तारै विद्युत व्यापारको विषय पनि अगाडि बढाउने सहमति, सैद्धान्तिक सहमति पनि भएको छ। यो बिजुली निर्यातको दीर्घकालीन सम्झौता ऊर्जा विकासका लागि माइलस्टोन हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। यसले ऊर्जा विकासका लागि ढोका खुलेको छ र छिमेकी मुलुक भारत मात्र होइन, अर्को छिमेकी मुलुक बङ्गलादेशले समेत नेपालको बिजुली आयात गर्ने गरी प्रक्रिया अगाडि बढाइसकेको छ। पदार्थको आयात घटाउँदै जाने र विद्युतीय उपकरण र सवारी साधनलाई प्रोत्साहन गरी विद्युतको खपत बढाउँदै जाने सरकारको योजना छ। तसर्थ देशको विकास र समृद्धिका निम्ति सबभन्दा महत्त्वपूर्ण र सम्भावनायुक्त क्षेत्र विद्युत नै हो भन्ने वैचारिक स्पष्टताका साथ हामी अगाडि बढिरहेका छौँ। आन्तरिक खपत तथा निर्यातका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको ऊर्जा उत्पादन नै हो। यसका लागि तपाईहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ। प्रवाहित भएको छ। मलाई लाग्छ हामी सबैले यो महसुस गरेका छौँ। लगानी प्रवर्धनमा बाधक देखिएका ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने परिस्थिति क्रमशः अन्त्य भएको छ। यो कुरा मलाई लाग्छ तपाईहरू निजी क्षेत्रसँग सम्बन्धित सबैले अध्यादेश मार्फत संशोधन गरेको, ताकि त्यसले एउटा सकारात्मक वातावरण बन्न सकोस्। यस क्रममा निजी क्षेत्रले उठाउँदै आएका कतिपय मागहरू सम्बोधन भएका छन् र बाँकी मागहरूलाई समेत क्रमशः सम्बोधन गरिँदै जाने कुरा पनि म तपाईहरूलाई स्पष्ट गर्न चाहन्छु। तपाईहरूले वर्षामा बिजुली खेर जाने समस्याबारे कुरा उठाउनु भएको छ। विस्फोटक पदार्थको समस्या पनि अहिले पनि राख्नु भएको छ। विगतमा पनि मलाई विभिन्न रूपमा तपाईहरूले यो विषय उठाइराख्नु भएको छ। बाढी पहिरो प्रभावितहरूलाई सहुलियतमा भएको ढिलाइबारे पनि कुरा राखिराख्नु भएको छ। विभिन्न कारणले आयोजनाको व्यापारिक उत्पादन मिति पछाडि सरेको र त्यसको म्याद थपबारे पनि कुराहरू भइरहेका छन्।
प्रधानमन्त्री दाहालले विद्युत निर्यातको दीर्घकालीन सम्झौता ऊर्जा विकासका लागि कोसे ढुङ्गा हुने बताउनुभयो। उहाँले नेपाल विद्युत आयात गर्ने मुलुकबाट विद्युत निर्यात गर्ने मुलुकमा रूपान्तरित भएको जिकिर गर्नुभयो। उहाँले स्वदेशभित्रै विद्युत खपतका लागि समेत धेरै योजना र कार्यक्रम अघि बढाइरहेको बताउनुभयो। पेट्रोलियम पदार्थको आयात घटाउँदै जाने र विद्युतीय सवारी साधनलाई प्रोत्साहित गरी विद्युत खपत बढाउँदै जाने सरकारको योजना रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार सहकारी ठगीबाट पीडित भएका नागरिकप्रति गैर जिम्मेवार र संवेदनहीन हुँदै सहकारी ठगीलाई बचाउने कार्यमा लागेको आरोप लगाएको छ। शुक्रबार संसद भवन परिषदमा बसेको कांग्रेसको संसदीय दलको बैठकले सरकार र सत्ता पक्षलाई जनहित विरोधी कार्यमा नलाग्न चेतावनी दिने निर्णय गरेको पनि कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। उहाँले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारीमा बचत गरेको अरबौं रकम हिनामिना, अवचलन र दुरुपयोगमा संलग्न रहेको पर्याप्त आधारहरू आफूहरूसँग हुँदाहुँदै पनि संसदीय छानबिन समिति बनाउन सरकार तयार नहुनु झन बलियो आधार प्राप्त भएको बताउनुभयो। उहाँले संसदीय समिति गठन गर्नुपर्ने तथ्य निर्विवाद रूपले पुष्टि हुँदै आएको बताउनुभयो। उहाँले नेपाली कांग्रेस संसदीय दलको बैठकले संसदीय छानबिन समिति गठन गर्न पुनः माग गर्ने निर्णय गरेको बताउनुभयो। प्रमुख सचेतक लेखकले संसदीय इतिहास र परम्परामा विपक्षी दलले सभामा उभिएर विरोध जनाउँदा पनि बैठक अवरुद्ध भएको मानिने भन्दै सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्षी दल बेलमा नारा लगाउँदा र अन्य सबै विपक्ष दल उभिएर विरोध जनाउँदा समेत बैठक सञ्चालन गर्ने कार्य उचित नभएको ठहर कांग्रेसले गरेको बताउनुभयो।
नेपाल सरकार अपचलन हिनामिना ठगी गर्नेमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी संलग्न रहेको पनि पर्याप्त प्रमाणहरू सार्वजनिक भइसकेका छन्। त्यसो भएको हुनाले यी विषयहरूमा छानबिन गर्नु अब अपरिहार्य भएको छ र आजको बैठकले हामीले पुनः यसमा जोरदार माग गरेका छौँ।
हिजो जस्तो यो कुरा त यो
पहिलो कुरा म भनिहाल्छु एउटा कुरा। अर्को विषय भनेको अहिलेको सरकार नेपाली जनताले सहकारीमा यसमा हामीले सरकारलाई यस्ता जनहित विरोधी कामहरूमा नलाग्नका लागि आजको बैठकबाट हामीले चेतावनी दिएका छौँ। विपक्षी दल उभियो मात्रै भने पनि संसद अवरोध मानिन्छ। र भएका सम्पूर्ण विपक्षमा रहेका राजनीतिक दलहरू उभिएको अवस्थामा पनि संसदको बैठक सञ्चालन गर्ने कुरा उचित हुँदैन, भएन हाम्रो मान्यता भएको हुनाले हामीले सम्माननीय सभामुखजीलाई तटस्थता र निष्पक्षतापूर्वक बैठक सञ्चालन गर्नका लागि हामीले आजको बैठकबाट आग्रह पनि गरेका छौँ। यी तीनवटा मुख्य निर्णयहरू हामीले आज गरेका छौँ र अहिले हामी भर्खरै अब एकछिनपछि हाम्रो संसदीय दलको नेता समेत विपक्षमा रहेका सबै संसदीय दलका प्रमुख नेताहरूसँग हाम्रो अहिले भेटघाट कार्यक्रम छ। त्यसपछि हामी हाउसमा प्रस्तुत हुन्छौँ र हाउसमा प्रस्तुत हुँदा हामी हाम्रो माग संसदीय छानबिन समितिको विषयलाई पुनः हामी उठाउँछौँ।
हिजोको जस्तै भिडन्तको दृश्य त देखा पर्दैन होला।
हिजो हामीले भिडन्त गरे सत्तापक्षकै मान्यजी।
प्रमुख सचेतक लेखकले संसदीय मान्यतामा सभामुखको भूमिका तटस्थ हुनुपर्ने भन्दै सभामुखलाई सभामा निष्पक्ष र तटस्थ भूमिका निर्वाह गरी संसदीय मूल्य मान्यता, परम्परा र इतिहासलाई कायम राख्न आग्रह गर्ने निर्णय गरेको पनि बताउनुभयो। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनका विषयमा सहमतिको प्रयास भइरहेको बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै महतले छानबिन समिति गठनका विषयमा प्रधानमन्त्रीसँग निरन्तर छलफल भइरहेको भन्दै आइतबारसम्म एउटा सहमतिमा पुग्न सकिने बताउनुभयो। उहाँले गृहमन्त्री लगायतका अन्य समस्याग्रस्त सहकारीका विषयमा अध्ययन गर्ने गरी समिति बनाउनु पर्ने धारणा राख्नुभयो। रवि लामिछाने सहकारी प्रकरणमा संलग्न भएको प्रश्न रहेको भन्दै उहाँले पावरको भरमा कसैले पनि उन्मुक्ति पाउन नहुने जिकिर गर्नुभयो। प्रकाश प्रवक्ता महतले काङ्ग्रेसले उठाएको विषयमा गम्भीर नभएकै कारण लगातार संसद अवरुद्ध हुन पुगेकोले सरकारले अध्यादेशबाट बजेट ल्याउन खोजेको हो कि भन्ने आशंका उत्पन्न हुनु स्वाभाविक रहेको बताउनुभयो।
सत्तापक्षको नेताहरू पनि बस्नुभयो के अरे। अब हामीले त आज सहमति जुटोस्, संसद सुचारू रूपमा सञ्चालन होस्, सबै प्रक्रियाहरू अगाडि बढुन् भनेर नै ठानेको हो। त्यो आज हुन सकेन। अब आइतबारको लागि पोस्टपोन भएको छ मिटिङ। आशा गरौँ यो बिचमा केही समझदारी बन्न सक्यो भने यो संसदीय व्यवस्था हामी जुन लामो सङ्घर्षबाट स्थापित गरेका छौँ नयाँ संविधान, सबै कोणबाट राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ।
यो सहमतिको बिन्दु चाहिँ सत्तापक्ष पनि पछाडि फर्किने, प्रतिपक्ष पनि पछाडि फर्किने, बिचबाट कुनै त्यस्तो बिन्दु पनि तपाईँहरूले लानु भएको छ कि छैन, के छ?
त्यो त बसिसकेपछि मूलभूत रूपमा त्यसको जुन मर्म, छानबिन समितिको मर्म जुन छ, संसदीय छानबिन समितिको मर्म, त्यसमा संलग्न दुरुपयोगमा संलग्नहरू कोही पनि कुनै चाहिँ अब सत्ता पावरको कारणले त्यो छानबिनको परिधिभित्र नआउने र जसको त्यो सत्ता शक्ति छैन उनीहरू मात्रै छानबिनको परिधिमा आउने, त्यस्तो चाहिँ भेदभाव पूर्ण तरिकाबाट चाहिँ हुनु भएन। त्यसलाई समान किसिमबाट त्यसलाई हेरिनुपर्छ। त्यस किसिमबाट छानबिन समिति बन्ने कुरा चाहिँ उहाँ पनि हुनुहुन्छ, जिम्मेवारीमा पनि हुनुहुन्छ। त्यसकारण यो छानबिन प्रक्रियामा अनुचित प्रभाव पर्ने सम्भावना छ। त्यसै हुनाले हामीले यो संसदीय छानबिन समितिको माग गऱ्यौँ, होइन भने त्यसको आवश्यकता पनि पर्दैन थियो। त्यस हुनाले उहाँको विषय पनि त्यहाँ उल्लेख हुनु पर्यो।
भन्ने कुरा हो।
मान्यज्यू, जुन किसिमले अहिले एउटा प्रश्न, जुन किसिमले अहिले यो बैठक बस्ने र नबस्ने यसमा मात्रै चाहिँ नि सहमति जुट्न नसक्दाखेरि संसद अवरुद्ध भइरहेको बेला एउटा अर्को इस्यु चाहिँ छायामा परिरहेछ, गिरिबन्धु टी स्टेट। अहिले एमाले अध्यक्ष चाहिँ अलिकति कर्किँदाखेरि चाहिँ फेरि कङ्ग्रेस चाहिँ कता कता लुकेको या त फेरि चाहिँ डराएको जस्तो भएको हो कि यो इस्युबाट तपाईँहरू पन्छिनु भयो?
होइन होइन होइन, यो त सर्वोच्च किन पन्छिनु, त्यो त सर्वोच्च अदालतले निर्णय गरेको विषय, हामीले त अब सर्वोच्चको आदेशलाई मान्दै आएका छौँ।
उहाँले विपक्षी दलहरूको बैठकले पनि संसदीय छानबिन समितिबाट पछि नहट्ने निर्णय गरेको जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा गृहमन्त्रीलाई बोल्न रोक्न नहुने जनाएको छ। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको विपक्षी दलको बैठकमा राप्रपाले गृहमन्त्रीलाई सदनमा बोल्न दिन सुझाव दिएको राप्रपाका नेता ज्ञानेन्द्र शाहीले बताउनुभयो। उहाँले सदनमा गृहमन्त्रीलाई बोल्ने अवसर दिए पनि सहकारी प्रकरणमा भने संसदीय छानबिन बनाउनु पर्ने पार्टीको धारणा रहेको जानकारी दिनुभयो। सहकारी प्रकरण एकजना गृहमन्त्रीको मात्र नभई लाखौं जनताको विषय भएकोले यस विषयमा छानबिन गर्न समिति बनाउनु पर्ने बताउनुभयो।
गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने माग चाहिँ त्यो बैठकमा राखेका छौँ र म आफै स्वयं सहभागी थिएँ र हामीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले, तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ। किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौं जनता, लाखौं जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने, छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। छलफल भइराखेको छ र बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन। सुनिसकेपछि चित्त बुझेन भने प्रतिवाद गर्ने कुरा अर्कै रह्यो, तर सभामुख तटस्थ रहनु भएन। सभामुख।
सदनमा सभामुख तटस्थ हुन नसकेको उहाँको भनाइ छ। उहाँले कसैले कसैले आफ्नो माग राख्दै गर्दा सभामुखले सदनलाई त्यही अनुसार व्यवस्थापन गर्नुपर्ने उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति नबनाइकन सरकारले सुख नपाउने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएपछि संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा उहाँले सहकारी सम्बन्धी छानबिन समिति बनाउनु पर्ने बताउँदै गृहमन्त्री रवि लामिछानेको मात्र नाम किटान गर्न आवश्यक नभएको बताउनुभयो। उहाँले केवल गृहमन्त्रीको मात्र कुरा भएन, सबै सहकारी सम्बन्धी छानबिन हुनुपर्नेमा जोड दिनुभयो।
प्रकरणको सबै, केवल गृहमन्त्री मात्रै कुरा भएन, सबै सहकारी सँग सम्बन्धित ठगी प्रकरणको छानबिन गर्नुपर्छ भनेको छ। त्यसो भएको हुनाले अब त्यो सबैको छानबिन गर्दा गृहमन्त्रीको पनि पर्यो भने पर्यो, परेन भने परेन, होइन?
जस्तो गिरिबन्धुको विषय चाहिँ के छ मान्यज्यू, तपाईँहरूको पार्टीको यसमा ट्रेन्ड के छ?
अदालतले फैसला गर्यो, होइन? त्यो अदालतको फैसलाको पूर्ण पाठ पढेर हामीले पार्टीगत धारणा बनाउन चाहिँ भ्याएको छैन। त गिरिबन्धु टी स्टेटको जुन समस्या हो त्यो भ्रष्टाचार जन्य काम नै थियो हिजो पनि। त्यसो भएको हुनाले त्यसको बारेमा अझै व्याख्यासहित तपाईँहरूसँग अर्को भेटमा गरौँला नि।
जेठ 7 गतेको तयारी के छ विश्वासको मत लिने?
तिर कार्यक्रममा गएर
केही हुन सक्छ कि सक्दैन, एक पक्षले गठन गर्नै पर्ने, मध्यमार्गी बाटो केही हुन सक्छ कि सक्दैन, एक पक्षले गर्नुपर्ने भन्ने अर्कोले गर्नु हुँदैन भन्ने,
संसदीय समिति चाहिँ नबनाए सुख छैन, होइन? त्यहाँ चाहिँ मध्यमार्गी कहीँ ठाउँ छैन। अब एउटा कुरा के हुनसक्छ भने फलानै व्यक्तिको नाममा भनेर नाम किट्ने या नकिट्ने भन्ने कुरा चाहिँ हुनसक्छ।
नकिटेर पनि गर्न सकिन्छ, गृहमन्त्रीको नाम नकिटिकन गर्न सकिन्छ।
सकिन्छ, होइन? के गर्न सकिन्छ त भन्दाखेरि यो सबै सुप्रिम सहकारी, के के सहकारी, सूर्योदय के के सहकारीको नाममा चाहिँ ठगी भयो भन्ने छ नि, ती सबै सहकारीको नाम हालेर समिति बनाउँदा हुन्छ।
नहाल्दा हुन्छ कि हुँदैन त?
त्यो सबमा त्यसको नहालेर त के चाहिँ छानबिन गर्ने भने त?
भनेपछि गृहमन्त्रीको नाम तोकेरै गर्नु पर्यो।
नाम तोक्नै परेन नि, सहकारीको नाम तोके भइगयो नि।
गिरिबन्धु टी एस्टेटको सम्बन्धमा अदालतले फैसला गर्यो र पूर्ण पाठ पढेर पार्टीको धारणा बनाउन नसकेको बताउनुभयो। हिजो पनि यो भ्रष्टाचार जन्य काम नै भएको उहाँको कथन थियो। नेपाल विद्यार्थी संघले छानबिन समिति गठनको माग गर्दै प्रदर्शन गरेको छ। नेवी संघले बानेश्वर स्थित संसद भवन अगाडि विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले टाउकोमा कालो पट्टी बाँधेर विरोध स्वरूप कालो झण्डा देखाएका थिए। सहकारी ठगीमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति गठनको माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले सहकारी पीडितहरूलाई न्याय दिनुपर्ने माग गरेका थिए। प्रदर्शनका क्रममा केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। संसदीय छानबिन समिति गठनको माग राख्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संघीय संसदका दुवै बैठकमा अवरोध जनाउँदै आएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 80-81 को मौद्रिक नीति तेस्रो त्रैमासिक समीक्षा गर्दै सवारी कर्जाको जोखिम भार घटाएको छ भने घर जग्गा कर्जा केही सहज बनाएको छ। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने विद्यमान 125% जोखिम भार रहेको हायर पार्चेज प्रकृतिका कर्जाको जोखिम भार घटाई 100% कायम गरिएको छ। त्यसैगरी घर जग्गा खरिद प्रयोजनका लागि ऋण भुक्तानी आम्दानी अनुपातलाई सहजीकरण गरी कर चुक्ता प्रमाण पेश गरेको आधारमा व्यवस्था ल्याइएको राष्ट्र बैंकले जनाएको छ। बैंक तथा वित्तीय संस्थाको एक वर्ष अवधिमा बित्न भइसकेको लगानीबाट एक आर्थिक वर्षमा आफ्नो प्राथमिकता पुँजीको 20% सम्म बिक्री गर्न पाउने व्यवस्था मौद्रिक नीतिको समीक्षाबाट ल्याइएको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाबाट प्रवाहित असल वर्गमा वर्गीकरण भएको कर्जाका लगानी गर्नुपर्ने विद्यमान कर्जा नोक्सानी व्यवस्था 1.25%बाट घटाई 1.20% कायम गरिएको छ। चाँदी आयात तथा बिक्री वितरण सम्बन्धी विद्यमान व्यवस्थामा पुनरावलोकन गरिने पनि नेपाल राष्ट्र बैंकले जनाएको छ। वार्षिक मौद्रिक नीतिमा लिएको लचिलो कार्य दिशालाई तेस्रो त्रैमास समीक्षामा पनि निरन्तरता दिएको राष्ट्र बैंकको भनाइ छ। आन्तरिक तथा बाह्य आर्थिक स्थिति परिदृश्य समेत आधारमा विद्यमान 5.5% को नीतिगत दर, ब्याज दर कोरिडोर अन्तर्गतको 3% को निक्षेप सङ्कलन दर र 7% को बैंक दरलाई यथावत राखिएको छ। मौद्रिक नीतिको समीक्षामा भनिएको छ, विद्यमान अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपातको सम्बन्धी व्यवस्थालाई यथावत राखिएको छ। ब्याज दर करिडोरलाई प्रभावकारी बनाउन थायी निक्षेप सुविधा प्रदान गर्ने व्यवस्थामा आवश्यक पुनरावलोकन गरिने राष्ट्र बैंकले जनाएको छ। साथै बैंक तथा वित्तीय संस्थाको पुँजी कोष थप सुदृढ गर्ने सम्बन्धमा अतिरिक्त उपकरण प्रयोगमा ल्याउने आवश्यक सहजीकरण गरिने जनाइएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।